सङ्घीय निजामती सेवा ऐन किन सरकारले दिन सकेको छैन? 4 वर्षसम्म हामीलाई समायोजन ऐन ल्याएर विभिन्न ठाउँमा चाहिँ घोक्राएर पठाएर तर समायोजन ऐन नल्याएर चाहिँ अन्यलको स्थितिमा राखेको छ। त्यही समायोजन यो ऐन जुन समायोजन ऐन विभेदकारी छ, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर हामीले आन्दोलनको रूपमा भन्दा पनि अभियानको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। र हामीलाई जुन किसिमले हिजो यहाँ अदालतबाट चाहिँ समायोजनका केही साथीहरूले अथवा केही कर्मचारीहरूले मुद्दा हालिसकेपछि चाहिँ उहाँहरू सङ्घमा फर्किनु भएको छ र लोकसेवा आयोगले चाहिँ सिफारिस गर्नुपर्ने एक्जाम लिइसकेको सबै प्रक्रियाहरू पुरा गरिसकेका साथीहरूलाई नियुक्ति दिएको छैन र सिफारिस गरेको छैन। यो सबैको कारक एउटा मात्रै तथ्य भनेको चाहिँ सङ्घीय निजामती सेवा ऐन नहुनु हो र सङ्घीय निजामती सेवा ऐन बिना नेपालको मुटुको रूपमा रहेको, सरकारको मुटुको रूपमा रहेको चाहिँ निजामती प्रशासनलाई चाहिँ अपाङ्ग बनाइएको छ। त्यो अपाङ्ग बनाइएको कारणले गर्दा चाहिँ आज सङ्घीय निजामती सेवा ऐनको खोजीमा हामी माइतीघर आएका छौँ।